मिति 2080 11 20 गतेदेखि नै सम्मानित काठमाडौँ जिल्ला अदालतबाट अनुमति प्राप्त भई फरार रहेका प्रतिवादी सिबी लामा भन्ने चन्द्रबहादुर लामा तामाङ हामीले पक्राउ गरेका छौँ। उहाँलाई हामी सार्वजनिक गर्न गइरहेका छौँ। यो खास गरी प्रहरी वृत्त नयाँ बानेश्वरमा मुद्दा दर्ता भई विगत 2-3 महिनादेखि नै उहाँ फरार रहनुभएको अवस्था देखिन्छ र वृत्त बानेश्वरले पक्राउ गरी खोजतलास गरी पक्राउ गरिदिनु हुन्न भन्ने हामीलाई आग्रह भए पछाडि हामीले निजको खोजतलासमा लागेका थियौँ र खोजतलास गर्दै जाने क्रममा काठमाडौँ उपत्यकाभन्दा बाहिरका विभिन्न जिल्लाहरू उहाँ बस्ने गरेको, घुम्ने गरेको र त्यहाँ लुकीछिपी बस्ने गरेको भन्ने हामीलाई इन्फर्मेसन थियो र तदनुरूप हामीले 2081 2 18 गते चितवनको भरतपुरबाट उहाँलाई हामीले पक्राउ गऱ्यौँ र काठमाडौँ ल्याएर हामी यहाँहरूमा सार्वजनिक गर्ने कार्यक्रम गरिरहेका छौँ। र उहाँको व्यक्तिको विवरणतर्फ म प्रस्तुत गर्न चाहन्छु। उहाँ पक्राउ परेको व्यक्तिको नाम हुनुहुन्छ सिबी लामा भन्ने चन्द्रबहादुर तामाङ। उहाँको उमेर 49 वर्ष, ठेगाना जिल्ला काभ्रे, साबिक नारायणथान गाविस वार्ड नम्बर 8, परिवर्तित तेमाल गाउँपालिका वार्ड नम्बर 5 स्थायी वतन रहेको र ललितपुर जिल्ला ललितपुर महानगरपालिका बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बस्ने गरेको उहाँ हुनुहुन्थ्यो। तर विगत 2-3 महिनादेखि उहाँ चाहिँ फरार भई काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाहरूमा हुनुहुन्थ्यो। र यो सिबी लामा भन्ने चन्द्रबहादुर तामाङको बारेमा अनुसन्धानबाट केही खुल्न आएको तथ्यहरूमा कुराहरूमा जाँदाखेरिको अवस्थामा सिबी लामा चन्द्रबहादुर लामा भन्नेको केही कुराहरू उहाँले भनेअनुसार हामीले अलिकति केही यहाँहरूलाई भन्न गइरहेका छौँ। विक्रम सम्वत 2049 सालदेखि ओसिन एडभर्टाइजमेन्ट मिडियामा समाचारको सङ्कलनको रूप काम गरेको हुनुहुँदो रहेछ उहाँ।
अरबको चार्ज लगाएको छ। सत्य तथ्य कुरा अदालतको रिपोर्ट र प्रहरीको प्रतिवेदनबाट आइहाल्नुहुन्छ। यो कुरो तपाईँहरूले छलङ्ग प्रहरी प्रतिवेदन र अदालतको रिपोर्ट तपाईँहरूले छलङ्ग राख्नुहुन्छ नि, त्यो आशा छु। होइन, मलाई किन भनेदेखि 8 अरबको चार्ज लगाएको छ, त्यो सत्य तथ्य कुरा मिडियाले चाहिँ ल्याउनुहुन्छ, मलाई आशा र विश्वास पनि छ यस विषयमा। किनभने म यत्रो ठुलो आरोप लगाउनुमा मेरो लागि ठुलो हो कि चाहिँ छोपेको फोटो खिच्नलाई भन्नु बरु म मास्क खोलिदिन्छु बरु।
होइन, हाम्रो उसमा हुनुहुन्छ नि त तपाईँ भोलि।
हेर्नुहोस्, पत्रकारले मेरो सत्य तथ्य समाचार सम्प्रेषण गरेर मलाई न्याय दिनुहोस्, म ठुलो आशा तपाईँहरूसँग भरोसा पनि छ। हिजोसम्म मैले फ्रन्टमा नआउँदाखेरि म 8 अरब 9 अरबको ठगी र फरार, अरबौँ ठगी फरार मलाई चाहिँ अनलाइन मिडियामा खेपिरहेको थियो भनेदेखि वास्तविक कुरा अब तपाईँ पुलिस प्रतिवेदन र अदालतको प्रतिवेदनबाट तपाईँहरूले थाहा पाउनुहुन्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।